ल त साथीहरू, फाइनल्ली दुलहा दुलहीहरू पनि यो अगाडिको गाडीमा आइसक्नु भएको छ र दुलहा दुलहीलाई रिसेप्सनको लागि बाजा गाजासहित सम्पूर्ण घरका सबै सदस्यहरू दुलहा दुलही रिसेप्सनको लागि यहाँ ल्याउनको लागि यहाँ अगाडि बढिरहनु भएको छ। ल त साथीहरू, देख्न सक्नुहुन्छ दुलहा चाहिँ निस्किसक्नु भएको छ र आफ्नो आमासँग हग गरिसक्नुभयो। अब इन्तजार भनेको दुलहीको छ। दुलही भने अहिले पनि भित्रै हुनुहुन्छ र दुलही पनि निस्किनु भयो। साथै यहाँ सासु बुहारीको पहिलो भेट अलिकति इमोसनल माहौल बनिसकेको छ, देख्न सक्नुहुन्छ है साथीहरू।
ल त साथीहरू, सबसे पहिला welcome नाच आज दुलाको फुपैबाट सुरु भइरहेको छ।
ल साथीहरू, अब दुलहीलाई फाइनल्ली अब गाडीबाट लिएर मण्डपमा लग्ने बेला आइसकेको छ। यहाँ हाम्रो भान्जा पूजा अब दुलही लिनको लागि जाँदै हुनुहुन्छ यहाँ।
दिएन, दिएको यहाँ फोटो खिच्ने बेला।
हजुरले गाँठो मिलाइदिनु गुरु, हजुरले मिलाइदिनु, उनीहरूले बाँध्छन्।
बुवा यसो यता आउनु है। तान्नु तान्नु मजाले तान्नु न, मजाले तान्नु।
तान्नु तान्नु, जोड जोड जोडले। गुरु अलि यता आउनु न। नाइ। त्यो बिर्सेछु नि। फेरि के ल म भनौँ त्यतिकैमा रेकर्ड गरेँ।
ल पूजा गर्नु सुरुदेखि।
यसमा रेडी। मसँग पैसा हो, या मसँग पैसा भयो।
क्या भन्छ। ल साथीहरू, अब यहाँ चाहिँ भान्जाद्वारा सिन्दुर हाल्ने कार्यक्रम यहाँ छ। अब
साइड गरिदिनु त थोरै।
एउटा खुट्टा यता राख्नु।
हो त्यहाँ, हो त्यहाँ, त्यो घन्टीलाई पनि थोरैबाट तान्ने हो। दाइ।
ल ल ल ल ल, हुन्छ हुन्छ।
भयो भयो भयो।
छुएन छुएन।
ताली बजा।
ए तालिया तालिया तालिया।
त्यो कपडालाई छुँदै माथिबाट होइन कि, कपडालाई छुँदै बिस्तारै, होइन होइन माथिबाट होइन, कपडालाई छुँदै बिस्तारै बिस्तारै बिस्तारै
आउँदैछ आउँदै। अझ तल तल, हात हात पुरा टच गर्दै जानु।
त्यहाँ पुगेपछि ट्याक्कै यता हेर्नु, यता हेर्नु, यता दाइ
बिस्तारै लैजानु है, सिन्दुर बाहिर नपोखिकन।
बिस्तारै है। ट्याक्कै उहाँ पुगेपछि यसो यता हेरेर रोकिनु है।
बाहिर बाहिर त्यो उसको भन्दा बाहिर नपाउनु।
यता ल अब त
ढाकिदिनु, ढाकिदिनु, त्यो अर्को सिन्दुर ढाक्ने कपडा छ होला नि,
त्यो ढाकिदिनु, त्यो ढाक्नु पर्छ।
रुमालले ढाकिदिनु।
गुरु हजुर यता आइदिनु न यसो। हो ल ल हजुर यो कपडा पट्टाएर दिनु। अब उता टक्कै यसो माला हात राखेर यता हेर्नु दुवैजनाले। ह्याप्पी मोमेन्ट हो, स्माइल। ल बल्ल आयो नि त आज।
पैसा बिग्रिन्छ है नरुनु।
माथिबाट माथिबाट।
भयो भयो, पास पास।
यस यस
अब हात समाएर तान्नु बस्नु ल, यता आउनु।
नाइ उठ्ने हो, बस्नु।
ल साथीहरू, अब हामी पनि खाना लिन्छौँ। अब 2 बज्न लागिसक्यो, भोक पनि लाग्यो, बिहानबाट नास्ता खाएको पनि थिएन, त्यसकारण हामी अहिले चाहिँ खाना लिनको लागि बिल्कुल लागिरहेका छौँ। ल लेम लेम सर, ल ल सर।
सुरु गऱ्यो हामी।
ल हाम्रो यहाँ छोरा पार्टीहरू छोरीहरूले यहाँ अब सुरु गरेछन्। ल बादल सङ्कल्प, यहाँ फुपू भाउजू, इनो, दिव्या एन्ड सिजन। यो सिजनको बोतल हटाइदिए यार, यो त अन्याय भयो यार। यहाँ मेरो ब्लगमा सिजनको अगाडि बोतल आयो। ल
यहाँ टिका लगाइदिने हो कि लगाइदिन्छौ दुइटाले? फेरि लगाइदिने, यहाँ टिका लगाएर त एकन थपा टिका लगाइदियो त।
अनि यहाँ यतै बाहिर आएर लगाइदिनु।
बाबुआमाले पहिला लगाइदिनु पर्छ छोरा बुहारीलाई।
यसो बाहिर आएर यहाँ बरु बसालेर लगाइदिनु।
होइन, यहाँ लगाइदिन्छ।
ए मन्दिरमा लगाइदिनु।
होस्, रोग कष्ट नलागोस्, बिछोड नहोस्।
कलश नपाएर
यसरी मिलेर यहाँ बिहा गरेछौ, त्यसरी जिन्दगी जान पर्छ।
कलश नभएर तिम्रो कलश चुलेन।
राम्रो गरेर
ए कलश हराएको दिएन, लुटिन्छ भनेर हो कि?
दुःख सुखमा साथ दिनुपर्छ। सुखमा त सबैको हुन्छ, दुःखमा पनि साथ दिनु।
है।
ल यहाँ यिनीहरूलाई टिका लगाइदिनु।
यहाँ छ के पैसा
बुनी
ल
पहिलो मोबाइल
ल नामा टिका दिउ मामालाई। माइजूले पनि लगाइदियो।
यिनलाई थाहा छ माइजूले चाहिँ
ल नमस्ते गर अब।
ए माइजू होइन, आन्टी हो के? ए के हो, ठुली आमा ठुली मम्मी। यो कहाँ उसको भीमको छोरी होइन र? होइन, उसको छोरी।
सीता भान्जीको छोरी
राहुल मामाको बिहा भनेर
मैले भएर चिने।
मैले चिन्यो।
सानो सानो पैसा भए हुन्छ केटाकेटीलाई 100 रुपियाँ ल भयो।
ल ल मामालाई जुको दिउ।
ए ल ठुलो नमस्ते गरियो त्यो खै अरूबाट गर्यो।
ल हातेमा जुको दिउ।
ऊ पनि दुइटा तिनवटा आएको थियो यहाँ कता गयो तिनी सेनापति
ल अब तलै लगाइदिनु चाहिँ अब।
हो?
अब थोरै सिधा क्यामेरातिर है।
ल त दर्शकवृन्द, अब यहाँ मण्डपको कार्य सम्पन्न भएर गृह प्रवेश गराएपछि अब टिकाटाला सुरु भइसकेको छ। टिकाटालाको क्रममा सबसे पहिला दुलहाको बाबा आमा, त्यस्तै गरी घरतर्फका सबैजना अनि मावलीहरू र बाहिरकोले लगाइदिनु हुनेछ।
मम्मी यता अगाडि आउनु, हजुर धेरै अगाडि नसर्नु है, दाइको छेकिन्छ।
बुवा अब हामी बसौँ। बुवा ढोक गरे अहिले खुट्टामा ढोक गर्छु। बाजेलाई बाजे यता नाति घरैभरि मह छ त अनि कहाँदेखि
चिनी राखेको छन् क्या कि बस्छ भनेर। दही चिनी। कहिले पठाइन थाल्नुभयो?
दाइलाई दर्शन गर्न।
यसलाई नै गइए त भन्ने भयो कि मलाई।
रोएको हो र?
यहाँ त उल्टा भयो हैन?
उसाइनलाई
है ल है,
यिनीहरू भएको छ यहाँ पाउने।
यो नि ढोक पनि गर्ने नि थियो नि, तैँले त नमस्ते पनि गरिनस् है।
हाम्रो बाबा पनि अब 80 सालको उमेरमा पनि यहाँ अब नाच्दै हुनुहुन्छ।
त त्यहाँ।
म त खाइसकेको थिएँ।
परिवार 21 नाति होइन, खै कहाँ हुन्छ खै 21 कति 19 19 19वटा प्लाटिनी नाति कतिवटा नाति नातिना ल
94 वर्षको फुपू चाहिँ ल फोटोको लागि आइसक्नु भएको छ। पछाडि अलिकति ग्यापमा घुसाउनु। यो चाहिँ अब दुलाको सम्पूर्ण घर साइडको परिवार तकरिबन।
बाँचेपछि सबै जटिल देखिन्छ भने त्यो साँच्चै रहेछ होइन।
ल
19 19 पलातीको चाहिँ यहाँ बोजूसित बसेर यसरी है खिचिरहेको अवस्था छ अहिले।
हात नहटाउनु।
सबै यता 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 यता।
आज दिदीको नाचेर धोकै पुगे छैन। राम्रो।
भदै भदैनीको हुँदैछ फेरि यहाँ फेरि। साङ्कल छोरा फेरि यहाँ ननाचेर यहाँ बसिरहेछ। अब नाच्नुपर्छ ल। दाईहरू नजानी नजानी नाचेछ त है, नाच्ने अब। ए दाईहरू नाचेर आइपुग्यो। ल धुमधडाका नाच भयो यहाँ चाहिँ। खै त पसिना त आएन त अन्त, खै यसलाई पसिनै नआउने रहेछ। खै तपाईँको पसिना अलिअलि रहेछ।
हजुर रेडी हो।
उसै अलवेज रेडी।
हुँदैन हुन त, हुँदैन हुन त, पछि मलाई पर्ने रुन त, गलबुटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलामा छुट्टिने रहेछ करीमा।
ल अब साथीहरू, अब ह्याप्पी म्यारिड लाइफको चाहिँ केक कटिङ पनि सुरु भइसकेको छ यहाँ।
म नि तपाईँलाई एकैचोटि खुवाइदिन्छु।
त्यही खाऊ कि आधी खाएर आधी खुवाइदेऊ।
ए म देख्नु अघि भने ह्याप्पी बर्थडे भन्नु भएन नि त।
त्यही खुवाइदेऊ।
ह्याप्पी म्यारिड लाइफ ल।
Happy married life.
यो पनि काट, सेम। ल हात हाल्ने।
युरु।
ल एकचोटि सबैले ताली बजाइदिनु त फेरि एकचोटि। ल यता यसमा है, यसमा
आउँदै आउँदैन।
हो त्यसमा। ल यसमा हेरिदिनु है। रेडी।
ल त साथीहरू, आज यहाँ आएर भानिजको बिहा पनि समाप्त हुन्छ। अब हामी चाहिँ बुटवलतिरको लागि प्रस्थान गरिरहेका छौँ। आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै मेरो च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, बाई, नमस्ते।